Hi, welcome back to my YouTube channel. It's me Junu Rai. अहिले चाहिँ रात परिरहेको छ हैन, अनि पानी दर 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 परिरहेको छ। अघि बिहान चाहिँ किन नआउनु भएको भ्लगमा, अहिले बेलुका किन आएको भन्नुहुन्छ होला, दिउँसो किन नआउनु भएको भन्नुहुन्छ होला। अब यस्तो नि त, कहिले बिहान कहिले दिउँसो कहिले राति आयो भने पो हेर्नलाई पनि कहिले तितो कहिले मिठो कहिले रसिलो हुन्छ हैन। अनि एउटै स्वाद भयो भने त काम छैन नि हजुर। तितो कसरी राम्रो भन्नुहुन्छ होला, तितो स्वाद पनि कहिलेकाहीँ दबाईको लागि उपयोग हुन्छ। अब गुलियो पनि कहिलेकाहीँ मुख मिठाउनको लागि शुभ कार्यको लागि राम्रो हुन्छ हैन। अनि अमिलो पनि कहिलेकाहीँ यसो मुख अब फ्रेस बनाउनको लागि सबै स्वादको आवश्यकता भएको कारणले कहिले बिहान कहिले दिउँसो कहिले बेलुका भ्लगमा आउने उद्देश्यले म आएको छु हैन। अनि मेरो छोराको मुख चाहिँ यहाँ हेर्नुहोस् त, बाबु देखाइदिनु त, यहाँ मजाले देखिएन, यहाँ आउनु, यहाँ आउनु त, यहाँ हेर्नु, उहाँको मेकअप आफैले गर्नुभएको होइन। यहाँ आउनु न, अलिक मजाले देखाउनु। लु हेर्नुहोस्, यसो यसो गरेर देखाउनु। बाँदरको चाक जस्तै बनाएर बस्नु भएको छ मेरो बाबुले आज। मैले लिपस्टिक लगाएको, बाबुले लिपस्टिक लगाएको देख्नुभयो। अनि बाबु लिपस्टिक लाउनु जानुभएको, बाँदरको चाक जस्तै मुख बनाउनु भयो। हुन त मैले बाँदरको चाक देखेको छैन, हे भगवान्, एकदम सत्य कुरा बोल्नुपर्छ। मैले बाँदरको चाक चाहिँ हेरेको छैन है। बाँदरलाई हेर्छु होइन, तर म चाकतिर अनुहार पारेको, मैले चाकतिर फोकस गरेको छुइनँ कि कस्तो छ, तर मैले सुनेको छु जहाँसम्म यो बाँदर कि खै के बाँदर कि ढेँडीको चाक चाहिँ रातो हुन्छ अरे, मैले सुनेको। अनि छोराको मुख त्यस्तै छ क्या, यहाँ हेर्नुहोस् है। हजुर आमा तल घर जानुभयो सुत्नु। यहाँ आउनु त, तपाईँ पनि भ्लगमा तपाईँको आज एकदम चर्चा हुँदैछ यहाँ। अम्बो यसो यसो गर्नु गर्नु त। अनि अब मैले चाहिँ मेरो बाबु अहिले लुटुपुटु गर्दै हुनुहुन्छ, तर मैले मेरो बाबुलाई देखाउन सकेको छुइनँ, किनकि उहाँले तलतिर लगाउनै भएको छैन, अनि म कसरी देखाउनु होइन। त्यही भेस्टमा त लगाएर लुखुर लुखुर हिँड्दै हुनुहुन्छ, भिडियोमा देखाउनु मिल्दैन। हजुर नगर्नु, मेरो मोबाइल नखोज्नु न, म भिडियो बनाउँदैछु। भगवान् यस्तो नगर्नुहोस्, कस्तो भिडियो बनाउनु नदिनु भएको हौ, यस्तो गर्नु हुँदैन, कस्तो भिडियो बनाउनु पनि नदिनु भएको हौ, छ्या नगर्नु है, त्यस्तो गर्नु हुँदैन। के भएको हो तपाईँ के हुनुभएको? नगर्नु। कुरामा कुरा आउँदाखेरि होइन, उता सोल्टी हजुरले पनि कल गर्नुभयो। अनि त्यसमा चाहिँ अब हुन्छ नि इमोमा कराउनु भएको थियो, भिडियो कल भएको थियो। अनि धेरै राम्रो बोलाइलो हुनुहुँदो रहेछ होइन, मजाले अब भन्नुभयो होइन यस्तो त्यस्तो भनेर। म त मक्खै परेँ, कति राम्रो फ्यामिली हुनुहुँदो रहेछ। हजुर त्यो कैँची चलाउनु हुँदैन। अनि एकछिन न, म यहाँ बोल्दैछु, पर्खिनु न एकछिनमा, पहिला यहाँ बोल्नु दिनु न। अनि त्यसपछि टक्कसँगले होइन, अनि कुरामा कुरा चलिराख्यो। अनि उता सोल्टिनीहरू पनि हुनुहुँदो रहेछ, नगर्नु है बाबु। अनि भाउजूहरू पनि हुनुहुन्थ्यो, अन्त आया हुन्छ नचलाउनु, भाउजूहरू पनि हुनुहुँदो रहेछ। जस धेरै रमाइलो, हजुर धेरै रमाइलो भयो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँ कति गर्नु, लु तपाईँ बोल्नु यहाँ अब के दिनु के छ, कैँची चलाउनु हुँदैन क्या, घोच्यो भने कस्तो कस्तो घटना घटिरहेको छ केटा केटीले कैँची चलाएर अहिले, त्यसो गर्नु हुँदैन नि। ए जस घरको सबै काम सकेर होइन, घरको हुन्छ नि अब काम भन्नाले अब सिन्कोदेखि लिएर अब चुचुरासम्म अनि आकाशदेखि लिएर पातालसम्मको घरको काम चाहिँ है, अब आकाशदेखि पातालसम्मको काम त म कहाँ गर्नु सक्छु र होइन। जस घरभित्रको आकाशदेखिको पातालसम्मको काम चाहिँ भनेको एउटा उदाहरण दिन खोजेको होइन। त्यस्तो कामहरू सबै सकेर अहिले बसेको बेडमा होइन हजुर। अनि त्यहाँ खिच्नु मिल्दैन, तपाईँको तलतिर लुगै छैन, कहाँ यस्तो मिल्छ। अनि त्यही भएर अनि त्यस्तो काम सकेर म चाहिँ बसिरहेको छु। अब आज फेरि तपाईँहरूलाई एउटा, हजुर, तपाईँहरूलाई एउटा स्पेसल कुरा म सेयर गर्न चाहन्छु। नगर्नु न, एकछिन भन्दैछु। तपाईँहरूलाई म एउटा स्पेसल कुरा सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भने नि, मेरो भाउजूको चाहिँ अब रित भएको छैन अहिलेसम्ममा, किनभने रित हुने बेलामा भाउजू पेटमा हुनुहुन्थ्यो। अनि कोसी नागेर उहाँको घर चाहिँ बसा कि खै कता भन्दै हुनुहुन्छ, म त पुगेको छुइनँ होइन। अनि मलाई त थाहा छैन भाउजूको माइती। अनि जस कोसी नागेर जानुपर्ने थियो होइन, अनि पेटमा हुनुहुन्थ्यो भाउजू। सो उहाँ चाहिँ अब बसा जानुको लागि त्यो पेटमा हुँदाखेरि कोसी नागेर जानुपर्नेको कारणले अब मैले सुनेअनुसार चाहिँ जहाँसम्म हामी पेटमा हुँदा चाहिँ प्रेग्नेन्सी बेला चाहिँ अब कोसी नागेर जानु भनेको एउटा बच्चालाई रिस्क हुन्छ भन्ने एउटा परम्परा धार्मिक आस्था छ होइन, त्यसैलाई मानेर हामी चाहिँ गएको थिएनौँ। अनि अहिले त अब भदैनी नै 8-9 महिनाको हुनुभयो होइन। अनि के के गर्दा गर्दा कुराहरू अब बल्ल बल्ल मिल्दै आएर अब रित बुझाउनुको लागि बसा जाने कुराहरू आज दिनभरि गऱ्यौँ होइन। अनि अब म रित बुझाउने कार्यमा के के भयो, यसो भाउजूले मलाई साथी लानुभयो र दाजुले पनि अब हिँड्न त भन्नुभयो भने चाहिँ म त्यहाँको पनि भ्लग तपाईँहरूलाई देखाउने नै छु होइन। सोल्टीहरू पनि धेरैजना हुनुहुँदो रहेछ, रमाइलो गर्नेछौँ होइन। अब म सोल्टिनी भएँ र उहाँहरू सोल्टी, अब सोल्टा र सोल्टिनीको त उहिलेदेखि नै रमाइलो नै हुन्छ होइन, तपाईँहरूलाई पनि थाहै छ। अनि अब पुग्यो भने त रमाइलो नै हुन्छ, भ्लग पनि अवश्य तपाईँहरूले पाउनु नै हुन्छ होइन, रमाइलो। तर अब म पुगिनँ भने त अब के गर्नु, त्यो त अब इम्पोसिबल। जस यति जानकारी चाहिँ आज गराएर आएको होइन। आज दिनभरि चाहिँ रितको बारेमै कुराकानी भयो, यो चाहिन्छ त्यो चाहिन्छ यसरी उसरी त्यस्तै बारेमा कुराकानी भयो। अनि अब यो 7 गतेतिर, 7 गते कि 8 गतेतिर हुन्छ होला सायद, उहाँहरूले भाका राख्नुभएको छ। अनि 7-8 गतेतिर चाहिँ सायद अब यो असोजको 7 नभए 8 गतेतिर चाहिँ बोलाउनु भएको छ। अनि त्यतिखेर अब गइन्छ होला होइन, भयो भने। अनि त्यतिखेर भयो भने भ्लगमा भेटौँ र त्यो भ्लग चाहिँ यति रमाइलो हुन्छ कि बाफ्रे के भन्नु, नयाँ ठाउँ नयाँ मान्छे होइन, नयाँ परिवेश टक्क लाएर होइन। अब नयाँ ठाउँमा त मलाई पनि घुम्नु यति बच्चैदेखि म यति इच्छुक हो, नयाँ ठाउँ भनेपछि त म त हुरुक्कै हुन्छु, हुरुक्कै घुम्नु भनेपछि त झन् चक्कर लागेको रिङ्गडै घुमेको भए पनि मलाई झट्टै निको हुन्छ। धामी पनि चाहिँदैन, कामी पनि चाहिँदैन, डक्टर पनि चाहिँदैन, मलाई त्यत्तिकै निको हुन्छ घुम्नु भनेपछि। म त्यस्तो मान्छे हुँ होइन। अनि त्यही भएर एकदम इन्ट्रेस्टेड छु म चाहिँ। अब यहाँ फुच्चे चाहिँ लडीबडी गरेर अलस तलस हुनुभएको छ, तर म उहाँलाई अहिले खिच्दिनँ किनकि उहाँ अलिकति ड्रेसमा अलिकति युजलेस हुनुभयो होइन। त्यही भएर उहाँले भ्लगबाट बाइकट हुनुभयो, भ्लगबाट यस्तो हुनुभयो मेरो बाबु, किनभने उहाँले राम्रो ड्रेस गर्नुभएको छैन, त्यही भएर मलाई मन परेन है। त्यही भएर मैले भ्लगमा राख्नु उहाँलाई चाहिनँ। अनि अब के गरौँ त, अब भोलिको दिन कसरी बित्छ के बित्छ भन्नुपर्दा पनि आज चाहिँ मेरो चाहिँ धेरै बिजी भएर दिनहरू बित्यो होइन। आजको दिन धेरै बिजी भयो। भोलिको दिन चाहिँ अब सकेसम्ममा अलिकति, हजुर के भयो? अनि आफैले लाउनु भएको त के भन्नु त, लिपस्टिक आफैले लतपत लतपत गरेपछि लाग्दैन त। भोलिको दिन चाहिँ अलिकति समय निकालेर भ्लग बनाउने हिसाबमा छु। अब हेरौँ ओठभरि अब कस्तो हुन्छ होइन, भोलिको मौसमले नै बताउँछ। अनि अब चाहिँ अहिले चाहिँ के गरौँ, छुटौँ त बाबु, बाई भनिदिनु, बाई भन्नु, बाई भन्नु न, खोइ त बाई, बाई, भोलि भेटौँला भन्नु, भोलि भेटौँ है, भोलि चाहिँ लुगा लाएर भेटौँ होइन दीर्घायु, हजुर भन्नु, ल ल हस् त बाई, अनि सी यू, अनि त्यसपछि have a nice dream all of you. राम्ररी सुत्नुहोस् होइन, तपाईँहरूको सपना पनि राम्रो होस् है, सपनामा भूतहरू नदेख्नु, तर्साएको नदेख्नु, नतर्सिनु होइन, अनि राम्रो राम्रो सपना होस्, मिठो होस् होइन, त्यति नै भन्न चाहन्छु। हस् त have a nice day. म पनि त्यस्तै देखौँ है, मेरो लागि पनि भन्नु पऱ्यो नि, अब के गर्नु र। हुन्छ, फेरि भेटौँला।